नमस्कार, मेरो नाम चाहिँ अजय बहादुर तामाङ। आज आशापुरीमा यो हरेक वर्ष साउनी मेला चल्छ। यो मेला सुरु आज दोस्रो सोमबार परेको छ र भक्तजनहरू चाहिँ राति पानी परेको भएर अलिक कम भएको थियो। अहिले चाहिँ घाम लाग्यो भएर अहिले भक्तजनको चाप पनि बढ्न थालेको छ। पराको दाजुमा चाहिँ कमै हो र अस्ति पहिलो सोमबारभन्दा चाहिँ धेरै नै बढेको छ,
बढेको छ अहिले।
बढेको छ।
अनि गत वर्षहरू चाहिँ कस्तो थियो? गत वर्ष जस्तो गत वर्ष र अहिले तुलना गर्नु पर्दाखेरि।
धेरै फरक छ गत वर्ष र अहिलेको तुलना गर्दा। यो भक्तजनहरूको कमी छ, अहिले प्रायः आउनै कमी छ। त्यसै गरी अब यो मन्दिरमा भक्तजनहरूको छुट्टै माहौल हुन्थ्यो पहिला पहिला, यसपालि त्यस्तो छैन। यो बेला पूजाहरू पनि धेरै छैन यसपालि, त्यसकारण पनि होला।
अनि तपाईँहरूले के के व्यवस्थापन गर्नु भएको छ यहाँ?
हामीले अब लाइनको व्यवस्थापन गरेको छ। सकेसम्म भक्तजनहरूलाई राम्रोसँग सहज तरिकाले चाहिँ दर्शन गराएर पठाउने हेतुले नै हामीले प्रयास गरिरहेको छौँ। माहौल ठिकै छ अहिले, राम्रै छ। यो पहिलो सोमबारभन्दा अहिले निकै राम्रो छ। खासै यहाँ सुविधा भन्नाले अब यो दर्शन गर्न हामीले सक्दो सुविधा दिन खोजिरहेको छौँ। यो मन्दिर सानो भएकोले गर्दा एकजना एकजना गरेर मात्रै दर्शन गर्नुपर्ने अवस्था भएकोले गर्दा भक्तजनहरू चाहिँ लाइनमा अलिक ढिलो बस्नु, धेरै लामो लाइन बस्नुपर्ने भएर अलिकति समस्या त्यसमा छ।
अब के गर्नुहुन्छ त?
अब यसको लागि चाहिँ भक्तजनहरूलाई सहज बनाउने हो भने यो पुरातत्व विभागतिर पनि हामीले समन्वय गरेर यो मन्दिरको चाहिँ ढोका, चारवटा ढोका बनाउनु भयो, अलिकति मन्दिर बढाएर अलि राम्रो बनाएर चारवटा ढोका खोल्नु पायो भने अहिले पुजारी बस्ने ठाउँ छैन, भित्र बस्नै सक्दा एक घन्टा बस्दाखेरि पुजारी डल्लो पर्छ, त्यहाँ गाह्रो भएर।
मेरो नाम पर्सनी रामबहादुर परियार। अहिले भक्तपुर जिल्ला आशापुरी अस्थायी प्रहरी पोस्टमा चाहिँ म कार्यरत हो। यहाँ चाहिँ हाम्रो आशापुरेश्वर महादेव मन्दिर छ। यो मन्दिरमा चाहिँ अब अहिले सुरक्षा व्यवस्था हामीले कसरी मिलाइएको छ भने यहाँ चाहिँ अहिले हामी जस्तै अब मन्दिरको प्राङ्गणभित्र छुट्टै प्रहरीहरूको चाहिँ तिनवटा गेटमा चाहिँ एउटा गेटबाट चाहिँ हामीले इन गराउँछौँ भने दुईवटा गेटबाट चाहिँ हामीले आउट गराउँछौँ भक्तजनहरूलाई। भक्तजनहरूलाई चाहिँ एउटै लाइनबाट चाहिँ व्यवस्थापन गरिएको छ। अशक्त असहायहरूलाई चाहिँ डाइरेक्ट हामीले चाहिँ दर्शन गर्ने व्यवस्था मिलाएका छौँ समितिहरूसँग समन्वय गरेर। त्यसपछि सुरक्षाको हिसाबमा चाहिँ हामीले जस्तै अब पाटी भन्ज्याङबाट चाहिँ अलिकति गाडीहरू आउने बढी मात्रामा यो डोलेश्वरको दर्शन गरिसकेपछि, डोलेश्वर महादेवको दर्शन गरिसकिसकेपछि पाटी भन्ज्याङ हुँदै आशापुरी आउने भएको कारणले गर्दाखेरि पाटी भन्ज्याङमा पनि हामीले वान वे बाटोको चाहिँ व्यवस्था गरेका छौँ। डोलेश्वरबाट आएका गाडीहरूलाई सिधै आशापुरी पठाउने र आशापुरीबाट फिर्ता भएका गाडीहरूलाई चाहिँ घ्याम्पी डाँडा हुँदै सूर्यविनायकबाट झार्ने व्यवस्था गरेका छौँ। यसको साथसाथै हामीले सिसिटिभीको क्यामेरामा पनि हामीले कैद गरिएको छ पाटी भन्ज्याङको एरियामा। त्यसपछि आएर हाम्रो मन्दिर प्राङ्गणमा चाहिँ मान्छेहरू प्रवेश गरिसकेपछि सिसिटिभीको माध्यमबाट पनि हामीले सुरक्षा व्यवस्था कडा गरिएको छ। जस्तै अहिले भर्खरै एकजना भक्तजनले चाहिँ मेरो 1.5 तोलाको सिक्री हरायो भन्नुभयो। अनि वास्तवमा कहाँ के रहेछ त भनेर चाहिँ मैले सिसी क्यामेरामा चाहिँ हेर्दाखेरि अनुसन्धान गर्दाखेरि चाहिँ त्यहाँ उहाँको गलामा चाहिँ सुनको सिक्री भेटिएन। उहाँले मन्दिर दर्शन गर्दाखेरि प्राङ्गणभित्र छिर्दाखेरिदेखिको हामीले सिसी क्यामेरामा चाहिँ उहाँको गलामा चाहिँ नभेटिएपछि उहाँ ढुक्क हुनुभयो। यो मन्दिर प्रवेश गर्दाखेरि चाहिँ मेरो गलामा सिक्री रहेनछ, डोलेश्वरमै अथवा डोलेश्वरबाट बाटोमा आउँदाखेरि कतै झऱ्यो कि भनेर उहाँ जानुभयो। त्यसपछि एकजना भक्तजनको फेरि यस्तै आइफोन फेला परेको छ अहिले भर्खरै। उहाँलाई हामीले माइकिङ मार्फत जानकारी गरायौँ। त्यो हामीले त्यो आइफोन पनि अहिले हामीले काउन्टरमा राखेका छौँ र भक्तजनहरूलाई चाहिँ यहाँ ढुक्क भएर आउनको लागि चाहिँ दर्शन गर्नको लागि चाहिँ म अपिल गर्दछु।
विगत वर्षमा उहाँ यहाँ आएर उहाँको सन्तान भएको थिएन, निसन्तान हुनुहुन्थ्यो। यहाँ आएर पूजा अर्चना गरेर हे भगवान् मेरो सन्तान होस् भनेर उहाँले प्रार्थना गर्नुभएको थियो र अहिले गत 2 वर्ष अगाडि र अहिले जुन सन्तान प्राप्ति भएर नानी बोकेर अहिले आएर उहाँले 500 रुपियाँ भेटी चढाएर म यो यो कारणबाट यस्तो भएर म आएको थिएँ भनेर उहाँले आफैले कुरा राख्नुभयो। र कतिजनाको चाहिँ अघि पनि भन्नुभयो मेरो बाबु नानीको चाहिँ भिसा लागेको थिएन जापान जानुको लागि र म यहाँ आएर प्रार्थना गरेँ, त्योभन्दा पछाडि भिसा लाग्यो, उहाँहरू अस्ट्रेलिया हुनुहुन्छ, जापान हुनुहुन्छ भनेर भन्नुभएको छ भक्तजनहरूले। यो भक्तजनहरूको मुखबाटै हामीले सुन्न पाउँछौँ।
भनेपछि चिताएको
चिताएको पुग्ने आशा पूर्ण गराउनु हुने आशापुरेश्वर महादेव।
यहाँ कहिलेसम्म चल्छ यो मेला?
यो विशेष गरी अहिले भन्ने हो भने साउनको सोमबार र शनिबार विशेष, र सबभन्दा पहिले चाहिँ परापूर्वकालदेखि माघे सङ्क्रान्तिको चाहिँ पौष मसान्तको दिनबाट माघे सङ्क्रान्तिमा चाहिँ मेला लाग्ने। पौष मसान्तको दिन यहाँ मादी बाल्ने भक्तजनहरूको आगमन हुन्छ, रातभरि जागरण बस्नुहुन्छ र बिहानै मादी सेलाएर अनि यहाँको पूजा समापन गर्नुहुन्छ।
तपाईँको परिचय?
मेरो नाम लोकनाथ सापकोटा, म हाल यो आशापुरेश्वर महादेव संरक्षण समितिको सचिव।
मेरो नाम चाहिँ सन्तबहादुर तामाङ, यो आशापुरी महादेव संरक्षण समितिको आजीवन सदस्य र मेरो घर यही आशापुरी वरपर नजिकै, यहीँ नजिकै हो। र यो मेला चाहिँ कस्तो लागिरहेछ भने पहिला पनि रमाइलो नै भयो, भक्तजनहरूको त्यति नै भिड हो, तर बाटोको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ बाटो ठाउँ ठाउँमा बेला बेलामा पहिरो जाने पन्छाउने गर्दाखेरि पहिलाभन्दा चाहिँ अलिकति केही मात्रामा दर्शकहरू त्यति बढाए जस्तो लाग्दैन मलाई। योभन्दा अगाडि परार चाहिँ यो मन्दिरले थेक्न नसक्नेसम्म चाहिँ छ, तर यसपालि चाहिँ मैले अझ त्यति चाहिँ पाएको छैन, देखाएको छैन दर्शाल भयो।
गत वर्षको भन्दा कम छ अहिले?
गत वर्ष चाहिँ मलमासको कारणले गर्दा अझै योभन्दा अलिकति कम भयो, त्यसको तुलनामा चाहिँ अलिकति बढी नै छ।
ए भनेपछि अहिले राम्रै छ।
अहिले गत वर्षको तुलनामा चाहिँ राम्रै छ, तर पहिला पहिलाभन्दा अलिकति चाहिँ दर्शकहरू अलिकति बाटोले गर्दा हो कि कसरी हो त्यो अलिकति कम हुन पुगेको छ।
मेरो नाम विदुर प्रसाद सापकोटा हो र योभन्दा अगाडि म यहाँको सल्लाहकार सदस्य हो र अहिलेको अधिवेशनबाट अलि स्वयंसेवक भोलिन्टियर रूपमा छु। र मैले बुझेअनुसार र जानेअनुसार यो अवस्था यस्तो थिएन, यो विकट अनकन्टा ठाउँमा थियो। यस्तो भिड भएको भनेको हामीले नै यहाँसम्म स्वयंसेवा गरेर अनेक दाता डोनरसँग चन्दा उठाएर यी मठ मन्दिर त पुरानै हो, मठ मन्दिर यहाँको वरिपरिको संरचना हामीले नै चन्दा सङ्कलन गरेर यसै गरी दाताहरूसँग चन्दा सङ्कलन गरेर यहाँसम्म ल्याउन सफल भइयो।
मेरो नाम विकास कुमार तामाङ, मेरो घर सुनपा 8 नैचाल। आशापुरेश्वर महादेवमा आफूले मागेको चिजहरू चाहिँ पुरा हुने भएको जनविश्वास रहेको छ। यही विश्वासको आधारमा सम्पूर्ण भक्तजनहरू टाढा टाढादेखि चाहिँ यहाँ आशापुरेश्वर मन्दिरमा आउनुहुन्छ र उहाँहरूले भन्नुहुन्छ फेरि पछि फर्केर आउँदाखेरि मैले चाहिँ यो इच्छा चाहिँ मैले प्रकट गरेको थियो भगवान् आशापुरेश्वर महादेवसँग भनेर चाहिँ मेरो यो इच्छा पुरा गर्नुभएको छ महादेवले भनेर उहाँ फेरि फर्केर आउनुहुन्छ र यहाँ हामीलाई चन्दा सहयोग गर्नुहुन्छ। अनि त्यसपछि यहाँ हाम्रो भवनहरू, यो भौतिक संरचनाहरू बनाउनको लागि उहाँहरूले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको छ।
भगवान्ले इच्छा पुरा गरिदिनुहुन्छ।
मैले धेरै वर्ष अध्यक्ष भएर यो आशापुरी संरक्षण समिति चलाएँ र साथसाथै त्यसमा विकास निर्माणको काममा पनि भक्तपुर जिल्ला, काभ्रे जिल्लाबाट हामी जुन नेतृत्व गर्ने व्यक्तित्वहरू थियो, एकदमै चासोको विषय लिएर हामीले एकदमै अगाडि बढ्दै जाँदाखेरि यो अवस्थामा आइपुग्यो हो। जस्तो अहिले बाटो हेरौँ, अब साँगाबाट पनि बाटो त्यस्तो नराम्रो छैन, केही कमी कमजोरी होला, त्यसमा सुधार्छौँ हामी होइन। अब बजेट सम्बन्धी कुरा पर्यटनको लागि हामीले आह्वान पनि गरेको छौँ। त्यसैले गर्दा अहिले पहिलाभन्दा अहिले चाहिँ आशापुरेश्वर महादेव मन्दिरमा भक्तजनहरूको भिडम भिड लागेको देखिन्छ। प्रत्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँले नै पहिलादेखि नै तपाईँ पनि यहाँ लागि परिरहेको हामीलाई महसुस छ। र अहिलेको मेरो जुन मैले जिम्मेवारी दिएको कार्य समितिहरू हुनुहुन्छ, उहाँले विगतभन्दा नै अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर अगाडि बढ्दै गरेको अवस्थाले यो अवस्थामा हामी आइपुग्यौँ हो। संरचनाहरू हामीले चौकी राख्न सफल भयौँ, हामीले यो भवन बनाउने सफल भयो, हामीले विभिन्न चाहिँ नि यो बुद्ध स्थापना गर्नु सफल भएँ। अहिले भर्खरै बुद्ध पार्क निर्माण हुँदैछ, उतापट्टि हामीले स्तूप र बुद्ध पार्क मेरै 14 नम्बर वडा चाहिँ म आफूकै नेतृत्वमा त्यो मैले सम्पन्न गरेको छु। यो पञ्चमुखी धाराहरू निर्माण भएको छ। केही कुरामा हामी अलिकति पछाडि परेको रहेकै छ। विशेष रूपमा यो आशापुरेश्वर महादेव मन्दिरको जग्गा चाहिँ नभएको कारणले गर्दा अलि ठाउँ साँघुरो भएको छ, भक्तजनहरूलाई चाहिँ अप्ठ्यारो परिरहेछ। त्यसैले गर्दाखेरि त्यसमा हामी अब बृहत छलफल गरेर कुनै ठाउँमा यो मन्दिरको नाउँमा जग्गा व्यवस्था गर्ने तर्फ लागिरहेछ भन्ने कुरा राख्न चाहन्छु तपाईँसँग।